यहाँ जम्मै वाद असफल भइसके। अब एउटै बाँकी चाहिँ पृथ्वीनारायण शाहको पृथ्वी पथ मात्रै बाँकी छ है। सार्वजनिक रूपमा अभिव्यक्ति दिएको छ, म सिंहदरबार डढाउँछु भनेर। कोही मान्छेले भनेनन्। अब त्यस्ता मान्छेलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे। नेपालको घटनाक्रम र युक्रेनको घटनाक्रम ठ्याक्कै मिल्छ। त्यहाँ पनि कुनै एउटा राष्ट्रपति थिए, त्यो राष्ट्रपतिले विदेशीको भनाइ बमोजिम मानेन, त्यो राष्ट्रपतिलाई मारियो। अब माओवाद असफल भइसक्यो, गान्धीवाद असफल भइसक्यो, अब युक्रेनको जेलेन्स्कीवाद आउँदैछ। 27 गते एउटा झन्डा र एउटा पृथ्वीनारायण शाहको फोटो हरेक घरमा राखिदिनका लागि हामी अनुरोध गर्छौँ। 200 जति नेताका घर डढायो, तर कुनै निकायले त्यसलाई जिम्मेवार बनाउन सक्दैन। हाम्रो संसारमा नेपाली पनि छन् भन्ने परिचय दिने मान्छे पृथ्वीनारायण शाह हुन्। 17,000 मार्नेलाई हामीहरूले भोट हाल्यौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्यौँ। एउटा सानो क्षेत्रमा युद्ध हुँदा त्यसको कति ठुलो नोक्सानी हुन्छ भन्ने कुरो युक्रेनको युद्धबाट देखिन्छ। विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याएर हाइज्याक गरेर खानेलाई भोट हाल्यौँ। रुस र एकातर्फ रुस अर्कातर्फ अमेरिकाको दबाबले युद्ध भयो। युक्रेनमा घटना हेर्नुहोस् तपाईँहरू, हरेक मान्छे मरेको छ, सहर ध्वस्त भएको छ, त्यहाँका नागरिकहरू संसारमा शरणार्थी छन्। नयाँले राम्रालाई जान्नेलाई छान्ने त्यो पार्टीले त्यो त्यस्ता खालका जेलेन्स्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। देश बनाउने र नेपाली पहिचान दिने मान्छेका लागि त्यति नेपाली जनताले गर्नुपर्छ। एकीकरण गरेर तपाईँ हामीहरूलाई नेपाली पहिचान दिने पृथ्वीनारायण शाहको पुस 27 गते जन्म जयन्ती हो। त्यसलाई देशभरिमा एउटा उत्सवको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा, अब नेपाल बचाउने त्यही एउटा मात्रै विकल्प बाँकी छ भन्ने रूपमा देशभरिका जनताले मनाइदिनुहुन्छ भन्ने मनाउनलाई अनुरोध गर्दै आज यो हामीहरूले कार्यक्रम गरेका हौँ। यही कार्यक्रमको अर्को श्रृङ्खला पर्सि आइतबार काठमाडौँ ब्याङ्केट थापागाउँ 11:30 बजे हामी विभिन्न मान्छे लिएर पृथ्वीनारायण शाहको राष्ट्रिय सङ्कल्पको पृथ्वी पथ भन्ने विषयमा त्यहाँ एउटा विचार गोष्ठी जस्तो हामीहरूले कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा पनि तपाईँहरू आइदिनका लागि म अनुरोध गर्छु। अब म पृथ्वी पथ पृथ्वीनारायण शाहको नेपालको भूमिका के छ, यहाँ जम्मै वाद असफल भइसके, अब एउटै बाँकी चाहिँ पृथ्वीनारायण शाहको पृथ्वी पथ मात्रै बाँकी छ है। यो मात्रै यो देश बचाउने अर्को उपाय हो, एउटा निर्विकल्प उपाय हो भन्ने तपाईँहरूलाई केही म निवेदन गर्न चाहन्छु। पृथ्वीनारायण शाह नभइदिएका भए अहिले हामी पूर्वतर्फ पश्चिम बङ्गालका नागरिक हुन्थ्यौँ होला, दक्षिणतर्फ बिहारका हुन्थ्यौँ होला, पश्चिमतर्फ युपीका हुन्थ्यौँ होला, उत्तरतर्फ तिब्बत अथवा चाइनाका हुन्थ्यौँ होला। हामीहरूलाई नेपालीको नाम दिने, नेपालीको पहिचान दिने, हाम्रो संसारमा नेपाली पनि छन् भन्ने परिचय दिने मान्छे पृथ्वीनारायण शाह हुन्। उनले एकीकरण नगरिदिएको भए यो देश 22 24को रूपमा तपाईँको अहिले साना साना खण्ड खण्डमा राज्य हुन्थ्यो। अघि मैले निवेदन गरेँ, कोही कतै मिल्थे, कोही कतै मिल्थे। अर्थात् यो देश जोगाउने र नेपालीलाई नेपाली भनेर पहिचान दिने पृथ्वीनारायण शाहको हरेक देशभरिमा हरेक घरमा 27 गते एउटा झन्डा र एउटा पृथ्वीनारायण शाहको फोटो हरेक घरमा राखिदिनका लागि हामी अनुरोध गर्छौँ। बजारमा पृथ्वीनारायण शाहको फोटो किन्न पाइन्छ, फेसबुक युट्युबबाट पनि झिक्न पाइन्छ।
झन्डा बजारमा किन्न पाइन्छ। देश बनाउने र नेपाली पहिचान दिने मान्छेका लागि त्यति नेपाली जनताले गर्नुपर्छ। त्यसैले 27 गते पहिलो कार्यक्रमको रूपमा हरेक घरमा पृथ्वीनारायण शाहको फोटो राख्ने, हरेक घरमा झन्डा फहराउने, त्यसले दुईटा म्यासेज दिन्छ। एउटा, नेपालीहरूले नेपाल राख्ने रहेछन् है भन्ने एउटा म्यासेज दिन्छ। एउटा, अब माओवाद असफल भइसक्यो, गान्धीवाद असफल भइसक्यो, अब युक्रेनको जेलेन्स्कीवाद आउँदैछ। त्यो जेलेन्स्कीवाद आयो भने अहिले युक्रेनमा घटना हेर्नुहोस् तपाईँहरू, हरेक मान्छे मरेको छ, सहर ध्वस्त भएको छ, त्यहाँका नागरिकहरू संसारमा शरणार्थी छन्, त्यहाँका महिलाहरू संसारमा नारकीय जीवन बिताएर आफ्नो चाहिँ के हो भने ज्यान बचाइराखेका छन्। नेपालको घटनाक्रम र युक्रेनको घटनाक्रम ठ्याक्कै मिल्छ। त्यहाँ पनि कुनै एउटा राष्ट्रपति थिए, त्यो राष्ट्रपतिले विदेशीको भनाइ बमोजिम मानेन, त्यो राष्ट्रपतिलाई मारियो। एउटा सामान्य कमेडियन, टेलिभिजनमा हास्य श्रृङ्खला चलाउने कमेडियन जेलेन्स्कीलाई विदेशीको इसारामा राष्ट्रपति जिताइयो। अनि देशभक्तिपूर्ण आन्दोलनको रूपमा अब हामी नेटोमा भाग लिने भनेर उसले नेटोको सदस्यता माग्यो। रुस र एकातर्फ रुस अर्कातर्फ अमेरिकाको दबावले युद्ध भयो। अहिले त्यो युद्धले हरेक संसारका हरेक नागरिक प्रभावित छन्। हामी नेपाली पनि प्रभावित छौँ, संसारका हरेक देश प्रभावित छ। एउटा सानो क्षेत्रमा युद्ध हुँदा त्यसको कति ठुलो नोक्सानी हुन्छ भन्ने कुरो युक्रेनको युद्धबाट देखिन्छ। हाम्रा देशमा पनि योभन्दा अगाडि 17,000 मार्नेलाई हामीहरूले भोट हाल्यौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्यौँ, विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याएर हाइज्याक गरेर खानेलाई भोट हाल्यौँ। तर विदेशीको इसारा बमोजिम जम्मै चलेनन्। अब विदेशीले के सम्झ्यो भने अब एउटा यस्तो खालको मान्छे ल्याउनु पर्छ, लुसिफर। त्यो मान्छे युक्रेनको जस्तो हुन्छ, जेलेन्स्की जस्तो सिंहदरबार डढाउने भनेको छ। अब नेपालमा प्रस्तावित प्रधानमन्त्री नयाँले राम्रालाई जान्नेलाई छान्ने त्यो पार्टीले त्यो त्यस्ता खालका जेलेन्स्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, जसले नेपालको सिंहदरबार डढायो, कार्यपालिका डढायो, जसले न्यायपालिका डढायो, टोटल पार्टीका कार्यालय डढाएर 200 जति नेताका घर डढायो। तर कुनै निकायले त्यसलाई जिम्मेवार बनाउन सक्दैन। सार्वजनिक रूपमा अभिव्यक्ति दिएको छ, म सिंहदरबार डढाउँछु भनेर कोही मान्छेले भनेनन्। अब त्यस्ता मान्छेलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे, दिए, प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराए भने नेपाल असम्भावी छ। त्यो कस्तो मान्छे रहेछ? नगरपालिकाको मेयर जनतालाई भेट्नु पर्दैन, कोही जनताले कुरो गर्न पाउँदैन, कुनै पत्र पत्रिका र टेलिभिजनमा अन्तर्वार्ता दिनु पर्दैन, कसैसँग भाषण गर्नु पर्दैन। धेरै मानिसहरूले त।